ठुलो बर्सातका कारण पानी आएर यहाँ तल्लोपट्टिको तल्लो घरको आँगन सबै पानी भरिएछ साथीहरू। र यहाँ चाहिँ भत्किएछ क्या। दाल रोप्छु म, रोपेको पनि देखाउँछु साथीहरूलाई, तर अहिले घाँस काटेको देखाउँछु। अहिले चाहिँ हेर्दै गर्नु होला। अहिले मकै 4-5 बोरा चाहिँ मकै यहाँ चाहिँ हालिसक्यौँ। बाटो चाहिँ फेरि यस्तो छ है साथीहरू, बाटो चाहिँ यस्तो छ। यो गाडी निस्किन्छ निस्किँदैन थाहा छैन। 65 केजी होइबक्छ रहेछ।
एउटै 65 केजी?
हामी त खतरा खतरा हाल्छौँ नि।
हो नि, तपाईँ खतरा।
साथीहरू, हामीले मकै पनि पिसेर ल्याइसक्यौँ होइन। अब चाहिँ लगभग 5:30 भइसकेको रहेछ समय हेर्दाखेरि। त्यसैले अब चाहिँ मेरो फार्मको काम गर्ने बेला भइसक्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, नानीसँगै सुत्नु मन पराउने मान्छे, निदाउनु मन पराउने मान्छे, पहिले नानीलाई निदाउनु देऊ र तिमी भान्साको काम गर भनेको, अनि रिसले रुनु रुनु खोजिरहेछ। हो कि होइन? हेलो, केही मिठा बात गर। हेर न, साँच्ची रुन आँटिसक्यो त। सेट। हेलो, गुड मर्निङ सेवारो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। भ्लगको अर्को श्रृङ्खला फेरि सुरु भइसकेको छ साथीहरू। आज चाहिँ पनि सधैँ चाहिँ मेरो आफ्नो बिहानको कामहरू गरिसकेँ, खाजा खाएँ। खाजा खाइसकेपछि खाजा खाइसकेँ। अनि त्यस पछाडि अब चाहिँ मेरो अन्य कामतिर लाग्नु पर्यो भनेर सुरसार कस्दैछु साथीहरू। आज चाहिँ राति 10, 10:30, 11 बजीदेखि भुँदो हो पानी पऱ्यो, रातभरि नै पानी पऱ्यो। बिहान अहिले भर्खर भर्खर 8 बजीसम्म पनि हल्का सिमसिम परिरहेको थियो। अझै पनि त्यस्तो पूर्ण रूपले रहेको अवस्था चाहिँ छैन, कतै कतै परिहाल्ला जस्तो तरिकाको भइरहेछ मौसम। मौसमलाई देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। पोखरीमा पनि पानी निकै माथि आइसक्यो भरिएर। र यहाँ चाहिँ पानीले निकै प्रभाव पारेको छ। म खेततिर जानै छ, म यहाँ परतिर, यहाँ घरको यतापट्टि भत्किएछ पनि, त्यो पनि देखाउँछु मैले। र खेतमा पनि जानु छ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् साथीहरू। मेरो च्यानल आजै मात्रै च्यानलमा आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हेरिसकेर कमेन्ट लेख्नुहोस् साथीहरू, के छ मेरो भ्लगमा, के छ त्यस्तो र के छैन त्यस्तो, के हुनुपर्छ र के हुनु पर्दैन कमेन्टमा लेख्नुहोस् साथीहरू भन्दै म आफ्नो भ्लग र आफ्नो काम सुरु गरेँ। म काम गर्दै मेरो भ्लग बनाउँदै जान्छु, मेरो दिनचर्या नै देखाउँछु, तपाईँहरूलाई थाहा छँदैछ। धैर्य गरेर हेर्दै गर्नुहोस्। म लागेँ भ्लगसँगै मेरो कामतिर। ठुलो बर्सातका कारण पानी आएर यहाँ तल्लोपट्टिको तल्लो घरको आँगन सबै पानी भरिएछ साथीहरू। र यहाँ चाहिँ भत्किएछ क्या। यो चाहिँ यहाँ चाहिँ एउटा वाल हालेको थियो, यो वालको त्यो ड्रेन भने फेरि त्यसको जग राम्रो थिएन अनि भत्किएछ। यो माथिको चाहिँ हाम्रो खाना खाने ठाउँ हो, त्यो पनि त्यसको पनि आधी जस्ता चाहिँ बाङ्गिएछ साथीहरू। अब यो चाहिँ खोइ के हो यार, यो चाहिँ अब पानी अलिकति रहेपछि चाहिँ विचार गर्नु पर्ला यसमा के गर्नुपर्ने भनेर। यहाँ चाहिँ पानी यति यति भाँसिने गरी पानी जमिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ गेटभन्दा बाहिर पनि पानी आम्मै जमेछ है। यता केरा गाडी छ, केरा गाडीभरि अझै पनि पानी निरन्तर आइरहेको छ है माथिबाट। यहाँ चाहिँ कसरी पानी आइरहेको छ भने यो माथिबाट त्यो पैनी छ, पैनीबाट पानी भरिएपछि यसरी खेतमा आइपुग्छ क्या साथीहरू। अनि त्यही भएर यहाँ चाहिँ पानी यति साह्रो आएको रहेछ, यत्रो ठुलो। अब यो चाहिँ कस्तो हुन्छ भने पानी यत्तिकै रह्यो भने चाहिँ यो आउनु छोड्छ, पानी निरन्तर पानी परिरह्यो भने चाहिँ फेरि एकदम ठुलो पानी परिरह्यो भने चाहिँ झन् ठुलो बाढी आउँछ, झुल्लोमै डुबाउँछ। अब चाहिँ फेरि खेतमा समस्या भएन, तर चाहिँ यो पानी परेर फेरि खेतमा पानी चाहिँ हाल्नु परेन फेरि, त्यो चाहिँ एकदम सहज छ साथीहरू, त्यो चाहिँ एकदम ठिक छ। अब हुनको लागि चाहिँ तर यो मैले के भइरहेछ बा उता अलिक त उता चाहिँ अलिक ओह्रालो ओह्रालो टाइपको छ बा, त्यता चाहिँ भत्किगयो कि एकचोटि हेर्नुपर्ने छ साथीहरू। हेर्छु एक राउन्ड, त्यस पछाडि मेरो अरू काम गर्छु। साथीहरू म चाहिँ खेतभित्र छु अहिले चाहिँ होइन, खेतभित्र छु। खेतमा पानी जलथल रहेछ, खासै त्यस्तो केही के भन्छ बिमार चाहिँ केही भएको रहेनछ। अब पानी पनि ठिकै, अब त्यस्तो धेरै ठुलो पनि पसेन छ। पैनीमा पानी चाहिँ बन्द गरिरहेको थियो, त्यही भएर काम गरेछ, बन्द गरेकोले पानी त्यति नपसेपछि ठिकै भइरहेछ। अनि देख्न सक्नुहुन्छ खेतहरू। अनि साथीहरू म चाहिँ अहिले पोखरीको भित्तानिर आइरहेको छु, पोखरीको छेउमा यस्तो भित्ता साइडमा। म चाहिँ किन आएको भन्दाखेरि म चाहिँ यो घाँस काट्छु, यो यहाँको यो परसम्मै घाँस काट्छु साथीहरू, किनभने यहाँ चाहिँ दाल रोप्ने विचार गरेको छु मैले। यो चाहिँ हुनु चाहिँ फेरि अलिक माथि डाँडा पर्छ, अलिक बलौटे बलौटे छ, अलिक पछि चाहिँ सुक्खा पनि भइहाल्छ। तर पनि म एकचोटि पोहोर दाल हल्का हल्का छरेको थिएँ, छर्दाखेरि खासै त्यति राम्रो उम्रेको थिएन, तर पनि अलिअलि फलेको थियो। योचोटि चाहिँ म अलि सानो कुटेले रोप्नु पऱ्यो भन्ने सोचमा छु। त्यसको लागि चाहिँ यो पहिले यो घाँस छ ड्याममै, यो चाहिँ काट्नु पऱ्यो साथीहरू। त्यस पछाडि म बोडी दाल रोप्छु, म रोपेको पनि देखाउँछु साथीहरूलाई, तर अहिले घाँस काटेको देखाउँछु। अहिले चाहिँ हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ यति काटेँ, कहाँदेखि भने मैले लगभग लगभग यहाँ म जहाँ उभिएको छु यहाँदेखि ऊ परसम्म काटेँ। अब निकै मौसम पनि तातिएर आइरहेछ, अब 11 पनि बज्यो, अब चाहिँ खाना खानुपर्छ होला। म खाना खान जान्छु साथीहरू, सम्भव भयो भने भरे नत्र भोलि काटेर यहाँ चाहिँ दाल रोपिहाल्नु पर्नेछ साथीहरू। तपाईँहरू चाहिँ मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ खाना खान गएँ अब चाहिँ। साथीहरू हामी चाहिँ मिलमा जाँदैछौँ मकै पिस्नको लागि। हामीले मकै 4-5 बोरा चाहिँ मकै यहाँ चाहिँ हालिसक्यौँ। बाटो चाहिँ फेरि यस्तो छ है साथीहरू, बाटो चाहिँ यस्तो छ। यो गाडी निस्किन्छ निस्किँदैन थाहा छैन। अरे यार भाले गाडी रहेछ यार। हँ लु अब म यसलाई ठेल्छु। यो चाहिँ भयो। अब ठेला ठेलै गर्नुपर्छ, ठेला ठेलै गर्नुपर्छ साथीहरू, यो गाडीलाई ठेला ठेलै गर्नुपर्छ। खतरा गाडी हो यो चाहिँ। भारी लोड गरेर लाँदाखेरि यो चाहिँ ठ्याक्कै रोकिन्छ, के भन्छ अड्किहाल्छ क्या, भासिन्छ क्या। तर ठेलेपछि फेरि कुद्छ क्या यो गाडी, त्यस्तो हो यो। ठेल्नु चाहिँ पर्छ कि साथीहरू, ठेलेपछि कुद्छ क्या फेरि, त्यस्तो हो। अब यो उकालोमा फेरि ठेल्नुपर्छ क्या यो गाडीलाई, यो त्यस्तो खतरा गाडी हो क्या।
आमामामा, म खतरा रहेछु यार, यत्रो गाडी ठेल्छु अनि। म कता बस्नुपर्ने? ए ल अच्छा,
चप्पल छुटेर
भिजस्त अलिअलि। हो साथीहरू, अब चाहिँ हामी चाहिँ लाग्यौँ। अब चाहिँ भासिँदैन गाडी, फर्किँदाखेरि भासिन्छ, फर्किँदा ठेल्नुपर्छ फेरि। अहिले चाहिँ ठेल्नु पर्दैन। अब चट्टै मिलमा जाने, घर घर पिस्ने, लिएर आइहाल्ने हो। सुँगुरलाई मोलमाल पारेर सुँगुरलाई दिइहाल्ने हो। सुँगुरले चारो खानु छोड्यो क्या यो, अब यो नभएर, मकै नभएर, त्यो ढुटो मात्रै भएपछि त्यति न सबैले होइन, त्यो एक दुईवटाले चाहिँ खाँदै खाँदैन क्या, त्यही भएर।
यो मिसमास गरेपछि मजाले
मिसमास गरेपछि फेरि खान्छ, गाडाम गुडुम खान्छ। एउटा त्यो पर एउटा नहुर्किँदै गरेको भाले त दुब्लाइसक्यो चारो नखाएर, त्यो अर्को दाना मात्रै दिएर सम्भव नहुने। हामी चाहिँ मिलमा आइपुगिसकेको साथीहरू, तर मिलवाली दिदी चाहिँ कहाँ जानुभएछ हौ? हामी चाहिँ मिलमा ठ्याक्क आएर मिलको ढोकाको अगाडि गुरुजीले ट्याक्कै गाडी रोकेर चाहिँ यहीँ बसिरहेछ। मिलको दिदी चाहिँ कहाँ जानुभएछ यार? 65 केजी होइबक्सन त रहेछ।
पहिला
एउटै 65 केजी।
हामी त खतरा खतरा हाल्छौँ नि।
हो नि, तपाईँ खतरा।
हामीले 302 केजी मकै चाहिँ ल्याएर त्यो बङ्गरङ्ग लडायौँ क्या साथीहरू। अब यसलाई यहाँ चाहिँ साउनी हुनुहुन्छ, मिलवाला साउनी, बटाङ टाङ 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 पिसिदिनुहुन्छ घर घर पारेर, अनि हामी लगेर सुँगुरलाई दिइहाल्छौँ। यहाँ चाहिँ साउनीले बटाङ टाङ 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 पारेर मिल चलाइदिएपछि हाम्रो मकै धुलो पिठो भएपछि ऊ ऊ ऊ चल्यो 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 चल्यो।
हुन्छ, बिमै गर्दा पनि।
हजुर,
के भन्नुभयो अरे, आजको बिमा भन्नुभएको?
आजको चाहिँ फ्रीमा हो भनेको थियो।
ए, फ्रीमा? अँ, फ्रीमै
बिमा
यो लिनु कति भएको ठ्याक्कै भन्नु?
जस्तो नफ्री। कति भयो? 900 अरे।
900।
900 कति पैसाले?
हो,
3 पैसा,
3 पैसा, 3 पैसा।
3 पैसा कि 2.5 पैसा?
कोही 2.5 पैसा त म जान्दिनँ, 3 पैसा जान्छु।
हामी गयो अब ठुलो बुढो, ठुलो बुढो के गर्छन्?
समस्या छैन।
ठुलो
अब अर्कोचोटि आउँदा भए पनि भोलितिर आएछौँ। पुऱ्याउन आउनु त म भ्याउँदिनँ है फेरि।
पुर्याउनु आउनु
भ्याउँदिनँ म, पुऱ्याउन आउनु त भ्याउँदिनँ।
के पुऱ्याउनु?
उतै के गाईलाई घाँस काट्नु होला, उतै मेरैमा काटेर आउँदा भइहाल्छ।
ढुटो
आज मैले घाँस काटेर फ्याँकिरहेको थिएँ, कसैले पनि आएन हौ।
कहाँ कहाँ फ्याँक्नु भएको?
बिलमा
पदै गएनन्।
खोइ परे पनि
त्यो खरले गर्दा खर बन्यो होला।
कहाँ?
काँस
अस्ति हामीले तिनजना गएर छ भरे ल्यायौँ, 2 दिन कि 3 दिन ल्याएन, 2 दिन ए 3 दिन पो ल्यायौँ क्या हौ।
ए ल्याउनु भयो नि तपाईँहरूले। साथीहरू, हामी चाहिँ मिलबाट मकै पिसेर आइसक्यौँ। आइसक्यौँ होइन, हामी सक्यौँ। अब चाहिँ हामी घर हिँडेको साथीहरू। गाडी अगाडि लागिसक्यो, म चाहिँ पछाडि पछाडि छु। हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू, मकै लिएर। अब यसलाई चाहिँ हामी अनलोड गर्छौँ। हुन्छ है फेरि। हेर्नुभयो नि साथीहरूले, हामीले यहाँसम्म फ्याँक्यौँ। अब यसबाट फेरि उचालेर यहाँबाट ओसारेर त फेरि पर स्टोरमा लानुपर्छ। गाह्रो छ नि हामीलाई साथीहरू।
यहाँ पानी परेकोले गर्दाखेरि अप्ठ्यारो भएको।
हामी त्यो सबै भिडियो चाहिँ देखाउन सक्दैनौँ है साथीहरू। अब साथीहरू, हामीले मकै पनि पिसेर ल्याइसक्यौँ होइन। अब चाहिँ लगभग 5:30 भइसकेको रहेछ समय हेर्दाखेरि। त्यसैले अब चाहिँ मेरो फार्मको काम गर्ने बेला भइसक्यो। त्यसैले म आफ्नो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। यति हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ भिजिटर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला साथीहरू। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्नुहोस् भन्दै सदा चाहिँ अर्को दिनको अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु भन्दै आजलाई बिदा चाहन्छु। सेवारो, बाई बाई।